जय मसीह अनि गुड मर्निङ। हाम्रा विश्वासी आमा बुवाहरूले पछिल्लो समयमा आफ्नो छोरा अनि छोरीलाई डाक्टर, इन्जिनियर अनिखेर विदेश जाओस्, पैसा कमाओस् भन्ने इच्छाहरू गरेको देखिन्छ। तर आफ्नो छोरा अनि छोरी प्रभुको सेवक बनोस् वा प्रभुको निम्ति समर्पित होस् भन्ने इच्छा गरेको म पछिल्लो समयमा देख्दिनँ। तर बाइबलमा यस्ता केही व्यक्तिहरू पनि छन् जसले आफ्नो सन्तानलाई प्रभुको निम्ति दिए। तपाईँहरूलाई आफ्नो सन्तान प्रभुको सेवक बन्न उत्साह र हौसला मिल्न सकोस् भनेर म केही व्यक्तिहरूको नाम बताउनेछु जसले आफ्नो सन्तान प्रभुको निम्ति समर्पित गरे। अब्राहम, जसले आफ्नो छोरा इसहाकलाई परमेश्वरको निम्ति समर्पित गरे, बलिदान दिन तयार भए। यिप्ता न्यायकर्ताहरूमध्ये एकजना, युद्धमा विजय हासिल गरेर आइसकेपछि भाकलको रूपमा उसले आफ्नो छोरीलाई समर्पित गरेका छन्। दाउदको बुबा यिशै, जसले आफ्नो कान्छो छोरा प्रभुको निम्ति समर्पित गरे अनि त्यही दाउद पछिल्लो समयमा इजरायलको महान राजाको रूपमा चिनिएका छन्। हन्ना, जसको कोख बाँझो हुँदा परमेश्वरले कोख खोलिदिनु भयो र पहिलो सन्तानको रूपमा शमूएल जन्मिएको छ अनि त्यही शमूएललाई परमेश्वरको निम्ति समर्पित गर्न मन्दिरमा उसले छोडिदिएको छ। त्यसै गरी नयाँ करारमा हेर्ने हो भने तिमोथीको हजुरआमा र आमाले उसलाई प्रभुको सेवक बन्न प्रभुको निम्ति समर्पित गरेको हामी देख्छौँ। त्यसै गरी मेरो सूचना वा मेरो जानकारी गलत भएन भने मेथोडिस्ट चर्चका संस्थापकहरू जोन वेस्ली र चार्ल्स वेस्लीका आमाले आफ्नो सन्तानको लागि सधैँ प्रार्थना गर्नुहुन्थ्यो अनि ती धेरै सन्तानहरूमध्ये दुईजना छोराहरूले प्रभुको सेवक बनेर सेवा गरेको हामी देख्छौँ। अनि जोन वेस्ली र चार्ल्स वेस्ली नै संसारभरि पवित्रताको शिक्षालाई पुर्याएका थिए। अनि यसो भन्दै गर्दा कहिलेकाहीँ हाम्रो मनमा प्रश्न उब्जिन सक्छ, प्रभुको सेवक बनेर हिँड्दा मेरो छोरा अनि मेरो छोराको परिवारको भविष्य कस्तो हुन्छ, उनीहरूलाई अभाव होला, उनीहरूलाई घटी कमी होला भन्ने मनमा उब्जिन्छ। तर मत्ती 6 अध्यायको 33 र 34 पद अनुसार जसले धार्मिकताको खोजी गर्छ उनीहरूको भौतिक खाँचो र आवश्यकताको परिपूर्ति म गर्छु भनेर परमेश्वरले प्रतिज्ञा लिनुभएको छ। त्यसैले चिन्ता नगर्नुहोस्। अनि कहिलेकाहीँ हामीलाई बुढेसकालमा हामीलाई पैसा नहुँदा त्यसले समस्या निप्टाउन सक्छ, सडकको बास हुनुपर्ने हुन्छ, एउटा वृद्ध आश्रममा जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले पैसा कमाउनु पर्छ भन्ने चिन्ता पनि मनमा उब्जिन सक्छ। तर यशैया 46:4 भन्छ, बुढेसकालमा म तिमीहरूलाई वास्ता गर्छु, म तिमीहरूलाई सम्हाल्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दा आफ्नो सन्तानलाई प्रभुको सेवक बन्नुहोस् भन्ने इच्छा राख्नुहोस्, प्रभुको निम्ति समर्पित गर्न तपाईँले चाह राख्नुहोस्। किनभने डाक्टर इन्जिनियर त जसले पनि बनाउँछ, पैसा कमाओस् भन्ने इच्छा त सबैले गर्छ, तर प्रभुको सेवक बनाउने इच्छा कमैले गर्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो छोरा अनि छोरीलाई प्रभुको सेवक बनाउने इच्छा गर्नुहोस्, त्यसको लागि फिक्री गर्नुहोस्। साथै तपाईँको सर्कलमा आफ्नो आफन्त परिवार कोही सेवक भएर काम गरिरहनु भएको छ, उहाँहरूलाई उत्साह दिनुहोस्, हौसला दिनुहोस्, उहाँको सेवकाईमा तपाईँले साथ दिनुहोस् अनि तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। हुन्छ, धेरै धन्यवाद सबैलाई। जय मसीह।